समयलाई रिवाइन्ड गरेर 78 वर्ष अगाडि नेदरल्यान्डमा पुर्याउँ। 1944 अर्थात् दोस्रो विश्वयुद्ध ताकाको त्यो समय जर्मनी युरोप कब्जा गर्ने सुरमा हरेक देशमाथि आक्रमण गर्दै थियो। यो सिलसिलामा आफूलाई निष्पक्ष राख्न खोजेको नेदरल्यान्डमाथि पनि आक्रमण भयो। नेदरल्यान्डमा चरम नाकाबन्दी भयो। देशकै कृषि उत्पादन त ठप्प थियो नै, बाहिरबाट खाद्यान्न पनि नआएपछि नेदरल्यान्डमा फेरि चरम भोकमरी भयो। करिब एक वर्षपछि सन् 1945मा नेदरल्यान्ड अन्तत जर्मनको शोषणबाट छुट्दै गर्दा नेदरल्यान्डमा लगभग 20,000 भन्दा बढी मानिस भोकमरीका कारणले गर्दा मरिसकेका थिए। पछि अध्ययनको दृष्टिकोणबाट हेर्दा मानव इतिहासमा यो अन्जानमा भएको निकै पृथक एक्सपेरिमेन्ट भयो। यो भोकमरीमा रोचक स्याम्पल बने त्यो समयमा आमाको गर्भमा भएका बच्चाहरू। अध्ययन अनुसार त्यो भोकमरी ताकाका गर्भावस्थामा रहेका बच्चाहरू वयस्क हुँदा उनीहरूमा दुई किसिमका लिपिडको मात्रा एकदमै बढी भइयो, अर्थात् ट्राइग्लाइसेराइड नामक लिपिड र एलडीएल कोलेस्टेरोल नामक लिपिड। अर्थात् भोकमरीको समयमा गर्भावस्थामा रहेका बच्चाहरूमा पछि गएर मोटोपन, डायबिटिज, मानसिक रोगहरू लाग्ने मात्रा अन्य समूहका मान्छेहरूभन्दा धेरै पाइयो। 68 वर्ष कटेपछि त्यो नै समूहका मान्छेहरूमा 10% भन्दा बढी मृत्युदर रहेको पाइयो। कुनै पनि भ्रूणले आफ्नो गर्भावस्थामा कस्तो वातावरणमा ऊ हुर्कियो भन्ने कुराले उसको जीवन अवस्था नै निर्धारण गर्दो रहेछ। यसको मतलब वैज्ञानिकहरूले पारम्परिक रूपमा सोच्दै आएको वंशाणुगत अध्ययन मात्र पूर्ण सत्य होइन रहेछ। वंशाणुगत सहित वातावरणको पनि असर हुँदो रहेछ। समागमको समयमा जब कुनै डिम्ब र अण्डकोषको मिलन भएर भ्रूणको सिर्जना हुन्छ नि, तब आमा तथा बुबाबाट आएका गुणहरू छाटिन्छन् र छानिन्छन् र बच्चामा ती गुणहरू सर्दछन्। कुनै बच्चालाई हेर्दाखेरि आँखा चाहिँ आमाको जस्तो र हाँसो चाहिँ बाउको जस्तो देख्नु भएको छ नि, हो, कारण यही छाँटकाँट हो। तर यो छाँटकाँट पछि छानिएका गुणहरूलाई कतिको प्रबल बनाउने या लुकाउने भन्ने कुराको डिसिजन केही बाहिरी तत्त्वहरूले पनि निर्धारण गर्दो रहेछ। यसलाई भनिन्छ इपिजेनेटिक्स अर्थात् बाह्य आनुवांशिकी। कुनै पनि जीवको आनुवांशिक अभिव्यक्तिलाई प्रत्यक्ष रूपमा असर गर्ने तत्त्व भनेकै इपिजेनेटिक्स हो। डार्विन, मेन्डल नाम त सुन्नुभएकै छ। यी धुरन्धर वैज्ञानिक हुन्। यी वैज्ञानिकहरूले जीवको आनुवांशिक बनोटको विषयमा विभिन्न सिद्धान्तहरू प्रत्युत्पादन गरे, तर उनीहरूले बाहिरी वातावरणको प्रभावको विषयमा त्यति चर्चा गरेको पाइँदैन। हुन त स्रोत साधनहरू बिल्कुलै न्यून रहेको त्यो समयमा त्यति सही सिद्धान्त उत्पादन गर्नु नै धेरै ठुलो कुरा थियो। कुनै समय वातावरणको अनुवांशिकी प्रभावको विषयमा बरु फ्रान्सका प्रकृतिविद लामार्कले आफ्नो भनाइरहेका थिए। उनी भन्थे, बाबुआमाले आफ्नो जीवनकालमा सिकेका ज्ञान, अनुभव तथा सिकाइहरू छोराछोरीमा सार्न सक्छन्। यही सिद्धान्त अनुसार उनले एउटा उदाहरण पनि दिए कि जिराफको घाँटीहरू लामो हुनुको कारण पहिले जिराफकै घोडा जस्ता बनोटका जिराफहरूले चाहिँ रुखको स्याउला खानका लागि घाँटी तन्काउन थालेकाले जिराफको घाँटी लामो भयो। तर सोझो रूपमा राखिएको यी तर्कहरू पछि फेल खाए। किन? किनकि क्रम विकासले त्यति सजिलो र त्यति सोझो ढङ्गले काम गर्दैन। यदि गर्थ्यो त बुद्धिमान बाबुआमाका सुपर बुद्धिमान छोरछोरी जन्मिन्थे। वातावरणको अनुवांशिकी प्रभावको विषयमा अध्ययन गर्न प्राय वैज्ञानिकहरू साना जीवहरू छान्ने गर्दछन् र ती जीवहरूमा पनि सबैभन्दा सरल जीव सिनोराब्डाइटिस एलेगेन्स नामक जीव हो। यसलाई हामी सजिलोमा सी एलेगेन्स नामक गोलो किरो भनेर बुझौँ, किनकि यी जीवहरूमा प्रजनन हरेक 2 दिनमा हुने गर्दछ। सो सन्ततिहरू चाँडै अगाडि बढ्न सजिलो हुन्छ र वैज्ञानिकहरूलाई त्यसको अध्ययन गर्न पनि धेरै सजिलो हुन्छ। सो यी किराहरूमा, यिनीहरूको सन्ततिहरूमा वातावरणको प्रभाव छ या छैन भन्ने कुरा केही हप्तामै देखिन्छ।
सो वैज्ञानिकहरूलाई एकदमै सजिलो हुन्छ यसको क्रम विकासको अध्ययन गर्नका लागि। तर मानिस या अन्य जीवमा यदि हामीले यो अध्ययन गरेको भए सयौं वर्ष कुर्नुपर्ने हुन्थ्यो। यही लुले किरामा सबैभन्दा पहिले 2006मा अमेरिकी वैज्ञानिक क्रेग मेलो र उनको टिमले भेटे कि सधैँ डीएनएमा लेखिएका अनुवांशिक कोडहरूले काम नगर्न पनि सक्छ। कहिलेकाहीँ बाहिरी प्रभावका कारण प्रबल हुनुपर्ने गुणहरू लुप्त पनि हुन सक्दो रहेछ, जसलाई भनियो जीन साइलेन्सिङ। वातावरणको प्रत्यक्ष डीएनएमा देखिएको यो प्रभावको विषयमा यति गहिरो कुरा पत्ता लगाएको कारणले गर्दा क्रेग तथा उनको टिमले 2006मा नोबेल पुरस्कारबाट पनि सम्मानित भयो। र विगत केही दशक यता बाह्य अनुवांशिकीका विषयमा यी अनि यस्ता ससाना जीवहरूमा वैज्ञानिकहरूको विशेष चासो छ। भर्खरै भएको एउटा अनुसन्धानमा मैले इजरायलको तेल अभिभ युनिभर्सिटीमा अध्यापन गर्ने एकजना वैज्ञानिकसँग वार्तालाप गर्ने मौका पाएको थिएँ। उनीहरूको टिमले वातावरणको प्रभाव सी इलेगेन्सको विकास क्रममा कसरी पर्छ भन्ने विषयमा अनुसन्धान गरेका थिए। सी एलेगेन्स अर्थात् लुले गोलो किरा प्राकृतिक रूपमा दुई किसिमका हुन्छन्। एउटा समलिङ्गी जन्मिन्छन् र अर्को नरलिङ्गी किराहरू जन्मिन्छन्। सो समलिङ्गी किराहरूमा चाहिँ प्राकृतिक रूपमा अधिकांश समय तिनीहरूको जीवनमा आत्मनिषेचन अर्थात् सेल्फ फर्टिलाइजेसन हुने गर्छ। जब जीवनको अन्तिम अवस्थातिर ती समलिङ्गी किराहरू पुग्छन् तब उनीहरूले आफ्नो शुक्रकीट सिद्ध्याउँदै जान्छन् र तब मात्र नर किरालाई उनीहरूले आकर्षित गर्ने गर्दछन् र क्रस फर्टिलाइजेसन अन्तिममा गएर गर्दछन्। तर जब यी किराहरूलाई लगभग 25 डिग्री भन्दा तातो वातावरणमा हुर्काइयो, यी किराहरूले आफ्नो प्राकृतिक व्यवहार छ नि परिवर्तन गरेको पाइयो। 25 डिग्री सेल्सियस भन्दा माथि तताउँदाखेरि चाहिँ त्यसपछि आएका पुस्ताहरूले, ती किराहरूबाट जन्मिएका पुस्ताहरूमा चाहिँ क्रसिङ गर्ने प्रवृत्ति बढी हावी भएको देखियो। अर्थात् तातो वातावरणले छ नि यी किराहरूमा क्रम विकास अगाडि बढाएको देखियो। जब कुनै पनि किराले क्रस फर्टिलाइजेसन बढी गर्न थाल्छ तब उसको जेनेटिक हलचल बढी हुन थाल्छ, जसको कारणले गर्दा उसलाई क्रम विकास गर्नको लागि एकदमै सजिलो हुन्छ। यो निकै नै विशेष खोज हो। अब प्रश्न आउँछ कि यो अनि यस्तै किसिमका वातावरणीय प्रभाव मानिसमा पनि हुन्छ होला? यो किराको जस्तो मान्छेमा हप्ता दिनमै 5औं या 10औं पुस्तासम्म पुग्न पक्कै पनि सकिँदैन। हाम्रो केसमा सयौं वर्ष लाग्छ। तर अधिकांश वैज्ञानिक यो भन्छन् कि मानिस प्रकृतिकै एउटा पाटो हो र त्यही कारणले गर्दाखेरि यस किसिमको प्रभाव मानिसमा पनि हुँदै आएको हुन सक्छ, जसलाई वैज्ञानिकहरू बिस्तारै ठोस प्रमाणसहित अघि बढाउनेमा ढुक्क देखिन्छन्। त्यसैले तपाईँको वंशाणुले मात्र तपाईँको बच्चा के कस्तो हुन्छ, उसको स्वभाव के कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्दैन। तपाईँको हुर्काइको वातावरण, तपाईँले आफैले सेवन गर्ने पदार्थ, रुचि, व्यवहार, हरेक कुराले तपाईँको भर्खरै जन्मदै गरेको बच्चाको स्वभाव, रुचि, सिकाइसम्मलाई असर गर्न सक्दछ। Remember the name epigenetics.